इतिहासको बारेमा सुने, त्यो कतिको साँचो हो अब त्यो अहिले पछि ऊ होला। हाम्रो वक्ता भीमसेनले एउटा बुढी आमाको घरमा गएर भात खाँदाको कुरा र त्यो भात खाँदाखेरि छेउछेउबाट खानु र बिचबाट भनेर यस्तो जुन किसिमको कुराहरू उहाँले गर्नुभयो, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। तर त्यो इतिहासमा कहाँ छ भन्ने कुरा मेरो लागि चाहिँ खोजेको विषय भएको छ। ल, त्यति भन्दै म तपाईँहरूलाई आदरणीय सभापतिज्यू र उपस्थित आदरणीय व्यक्तिहरू र क्याडेटहरू, एस्पिरेन्टहरू सबैलाई मेरो नमस्कार। अब आजको दिन, अब इतिहास त तपाईँहरूलाई थाहा छँदैछ, आजको दिन हामीले योद्धालाई सम्झिने दिन। धेरै योद्धाहरू छन्, यीमध्ये प्रमुख योद्धा पृथ्वीनारायण शाह छ। किन हामीले प्रमुख भनेर भनेको भनेदेखि उहाँको then यो राष्ट्र निर्माण गर्नेमा छ। यो राष्ट्र निर्माण नगरेको भएदेखि सायद हामी अहिले नेपाली हुन्थेनौँ होला, हामी कि भारतीय हुन्थ्यौँ होला, कि भनेदेखि चाइनिज हुन्थ्यौँ। त्यसकारण हामीलाई नेपाली बनाइदिने श्रेय उहाँलाई हामीले दिनुपर्छ। उहाँको यसमा ठुलो फरक छ। अब तपाईँहरू अहिलेको आवश्यकता तपाईँहरूलाई पढौँ, केही गरौँ, एक किसिमबाट अर्को अलिकति पैसा कमाउँ, जीवन चलाउँ भन्ने किसिमको सोच हुन्छ भनेदेखि तर पछि पछि जाँदै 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 गर्दाखेरि के हुन्छ भनेदेखि तपाईँहरूलाई देशको माया लाग्न थाल्छ। मैले देशको लागि पनि केही सेवा गर्नु पऱ्यो भन्ने कुरा तपाईँहरूलाई आउँछ, डेफिनेटली आउँछ। तर त्यो कुरा तपाईँहरूले अहिलेदेखि नै दिमागको एउटा कुनामा राख्नुभयो भनेदेखि तपाईँहरूलाई धेरै सजिलो हुन्छ। अहिले म पछि तपाईँहरूलाई भन्नु र पछि जो जो तपाईँहरू मिडल पास गरेर मेडिकल कलेजमा पढ्न आउनुहुन्छ त्यो बेला पनि तपाईँहरू बढी मात्रामा हामी तपाईँहरूलाई त्यो कुराहरू भन्नु। अब पृथ्वीनारायण शाहलाई योद्धाको रूपमा मैले किन भने भनेदेखि उहाँ लडाको थियो, उहाँसँग लिड गर्ने खुबी थियो, सोच्न सक्ने खुबी थियो, डिप्लोमेसीमा त्यत्तिकै राम्रो हुनुहुन्थ्यो। त्यो सबैले गर्दाखेरि उहाँलाई एउटा सैनिक व्यक्ति मात्रै नभनेर उहाँलाई हामीले एउटा योद्धाको रूपमा हामीले लिनुपर्छ। तपाईँ उहाँको अब इतिहास तपाईँहरूले चाहिँ हेर्नु भइहाल्यो। अब यो देश निर्माण गर्नलाई देश भनेको के हो भन्ने कुरा अघि मैले तपाईँलाई भने, देशको माया गर्नुपर्छ भनेर। देश भनेको तपाईँको यो एउटा गजबको कुरा छ। अब कहिले मतलब हुन्छ, कहिले मतलब हुँदैन। तर अप्ठ्यारो परे अवस्थामा आफूलाई अवहेलना भएको बेलामा आफ्नो देश सम्झिन्छ। तपाईँहरूले हेर्नुभयो भने अहिले कपनतिर जानुभयो भनेदेखि रोहिङ्गा मुसलमानहरू शरणार्थी पर्छ। टिबेटियन शरणार्थीहरू तपाईँ जावलाखेल, पोखरा, स्याङ्जातिर जानुभयो भने उहाँहरूलाई देख्नुहुन्छ। तपाईँ लाइभमा अहिले हेऱ्यो भनेदेखि प्यालेस्टाइनियनहरू आफ्नो देश प्यालेस्टाइन छैन भनेर